रचना वाचन।
यसरी बारम्बार यादहरूको माला पठाएपछि, यसरी बारम्बार यादहरूको माला पठाएपछि, पठाउनु पर्थ्यो नि ओठ पनि गाला पठाएपछि। यसरी बारम्बार यादहरूको माला पठाएपछि, पठाउनु पर्थ्यो नि ओठ पनि गाला पठाएपछि। दुश्मन र यी आफन्त, दुश्मन र यी आफ्नाहरूमा केही फरक देखिएन, देखिएन, देखिएन। यी दुश्मन र आफन्तहरूमा केही फरक देखिएन। शुभकामना छ भन्दै छातीमा भाला पठाएपछि। मेरा नजर म पहिल्यै सफल आरोही भएर आए। मेरा नजर म पहिल्यै सफल आरोही भएर आए। मेरा नजर म पहिल्यै सफल आरोही भएर आए। तिम्रो परेलाको उकालै उकाला पठाएपछि। ऊ जडिया थियो यद्यपि यो कुरा बुझेको थियो। ऊ जडिया थियो यद्यपि यो कुरा बुझेको थियो। यद्यपि यो कुरा बुझेको थियो। ऊ जडिया थियो यद्यपि यो कुरा बुझेको थियो। चाहिन्छ कापी कलम छोरो पाठशाला पठाएपछि। अन्तिम शेर। बाबु बितेको छोरा जन्मेको खबर एकैचोटि आयो। बाबु बितेको छोरा जन्मेको खबर एकैचोटि आयो। अब परदेशीले के लिएर घर जाला पठाएपछि। यसरी बारम्बार यादहरूको माला पठाएपछि, पठाउनु पर्थ्यो नि ओठ पनि गाला पठाएपछि। धन्यवाद। अब अर्को गजल। अर्को गजलका शेरहरू यसरी सुरु हुन्छन्। सम्झिन त मलाई सबै चिज रहर लाग्छ। सम्झिन त मलाई सबै चिज रहर लाग्छ। बाध्यता हो बिर्सिनेलाई बिर्सिन कर लाग्छ। जब बाबुले चन्द्रमा देखाउँदै भने ऊ हेर आमा। जब बाबुले चन्द्रमा देखाउँदै ऊ हेर आमा भने तबदेखि बच्चालाई औँसी आयो कि डर लाग्छ। बाध्यता हो बिर्सिनेलाई बिर्सिन कर लाग्छ। जब बाबुले चन्द्रमा देखाउँदै ऊ हेर आमा भने तबदेखि बच्चालाई औँसी आयो कि डर लाग्छ। तिमी एक बिन्दुमा म अर्को बिन्दुमा नभइयोस्। तिमी एक बिन्दुमा म अर्को बिन्दुमा नभइदियोस्। सम्झिँदा पनि यही कुरा बहुत डर लाग्छ। बाध्यता हो बिर्सिनेलाई बिर्सिन कर लाग्छ। छोरोको चकचक देखेर बाबु मुस्कुराइदियो। छोराको चकचक देखेर बाबु मुस्कुराइदियो। सम्झिँदा सम्झिँदा एकछिन आफ्नो बचपन सुन्दर लाग्छ। अन्तिम शेर अब। देश र आमा बाहेक तिमीलाई पनि सम्झिरहन्छु। देश र आमा बाहेक तिमीलाई पनि सम्झिरहन्छु। तिमी भेटिनु जिन्दगीको एउटा अवसर लाग्छ। सम्झिन त मलाई सबै चिज रहर लाग्छ। बाध्यता हो बिर्सिनेलाई बिर्सिन कर लाग्छ। धन्यवाद।